अहिले हामी यो कन्काई माई धारमा छौँ र यो चाहिँ पुल नबनेको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ एकदमै शास्ति देखिएको छ। यो ठाउँमा माई खोलाको यो झापा बजारदेखि पूर्वपट्टि पर्ने यो खोलाको यो पुल नबन्दाखेरिको अवस्था चाहिँ यो अहिलेको अवस्था यस्तो छ। यहाँनिर चाहिँ बाइक र मान्छे सहित चाहिँ यसरी नाउमा तारिँदैछ। यो चाहिँ एकदमै खतरनाक तरिकाले चाहिँ यात्रा गर्नुपर्ने अवस्था यो झापावासीको रहेको छ अहिलेसम्म। एकचोटिमा यहाँनिर चाहिँ 8-10 वटा बाइक चाहिँ तारिँदो रहेछ। बाइक र मान्छे त कति हो कति। यसरी पानी पनि एकदमै धेरै छ होइन। र यस्तो अवस्थामा चाहिँ यात्रा यसरी गर्नु परिरहेको छ। यो चाहिँ सरकारले पनि देखोस्। र यो बन्दै गरेको यो पुल निर्माणाधीन अवस्थामा छ र यो पुल निर्माण सक्नुपर्ने हो कि अर्को बनाउनु पर्ने हो भन्ने कुरा पनि अहिलेसम्म थाहा छैन। र अहिले यात्रुहरूले चाहिँ यो शास्ति खेपिरहनु परेको छ। यो एकदमै खतरा यात्रा छ यसमा चाहिँ। यहाँ चाहिँ आज यो दसैँको पहिलो दिन यसरी यहाँनिर यात्रा गर्नेको भिड चाहिँ यहाँ अत्याधिक रहेको छ।
त्यतैबाट जाउँ,
गयो हुन्छ कताबाट जाउँ?
यतैबाट जाउँ। जति मिनट लाग्छ लाग्छ। दसैँको बेला मैले भनेको नै भिड हुन्छ भनेर।
यो दसैँको टिकाको दिनको भिड हो। पारिपट्टि पनि उति नै मान्छे हुनुहुन्छ वारी आउनको लागि र वारीबाट पनि पारी जाने यात्रुहरू उति नै सङ्ख्यामा हुनुहुन्छ।
बगायो पानीले,
र यो चाहिँ कन्काई
यो चाहिँ अगाडि बढ्नै सघाउँदिनँ।
माईमा चाहिँ यसरी पुल नबन्दाको शास्ति चाहिँ अहिले झापावासीले एकदमै धेरै खेपिरहनु भएको देख्न सकिन्छ हामीले। यो पुल चाहिँ
सुन्न हो यसलाई त्यो बन्द गर्दा एकपल्ट